यो बागमतीको पुल हो। काठमाडौँ र ललितपुर दुईटा जिल्लालाई समेट्ने जोड्ने यो बागमतीको पुलको मध्य भागतिर छौँ। यतापट्टि एउटा निसान किक्सको विज्ञापन देख्न सकिन्छ। आज तिहारको पहिलो दिन, काग तिहारको दिन काठमाडाैंमा कसरी तिहार मनाइन्छ भन्ने कुरो हामी देखाउँछौँ। थापाथली, माइतीघर, अनामनगर, बानेश्वर, मैतीदेवी हुँदै काठमाडौँका विभिन्न सहरहरूमा कसरी मनाइन्छ त तिहार भनेर आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामीलाई फलो गर्नुहोला। यतिखेर हामी बागमती पुलभित्रै छौँ। अब केही बेर अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, कान्तिपुरको चाहिँ अफिसमा रङ्गी बिरङ्गी बनाइएको छ। सेन्ट्रल बिजनेस पार्क लेख्या तपाईँले देख्नुभयो होला सायद। अबको केही बेरमा हामी थापाथली चोकमा पुग्दैछौँ। हामी आज तपाईँहरूलाई काठमाडौँका विभिन्न चोक चोकमा, गल्ली गल्लीमा तिहार कसरी मनाइन्छ भन्ने कुरो चाहिँ लाइभ देखाउँदैछौँ। यो चाहिँ थापाथली चोक हो। काठमाडौँको थापाथली चोकमा आइपुगेका छौँ। एकातर्फ नर्विक अस्पतालतर्फ पुगिन्छ भने एकातर्फ त्रिपुरेश्वरतर्फ पुगिन्छ। हामी चाहिँ अहिले माइतीघरतर्फ प्रस्थान गर्दैछौँ। थापाथलीबाट हामी अगाडि लागिसक्यौँ। अहिले चाहिँ हामी थापाथलीभन्दा थोरै अगाडि नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागको कार्यालय अगाडि आइपुगेका छौँ। अगाडि म निरन्तर मोटरसाइकलमा छौँ, अगाडि बढिरहेको छौँ। अगाडि घरमा कतै कतै सुनसान देखिन्छ भने कतै भिड देख्न सक्नुहुन्छ। अहिले हामी सडकमा छौँ, सडकमा कुदिरहेको अवस्था हो यो। भर्खरै हामीले सेन्ट्रल बिजनेस पार्क पनि कटिसक्यौँ। थापाथली चोक टावर भन्दा पनि हामी अगाडि लागिसकेको छौँ। यतिखेर चाहिँ हामी माइतीघर मण्डला परिसरमा आइपुगेका छौँ। माइतीघर मण्डला, यहाँ देख्न सक्नुहुन्छ सवारी साधनहरू दगुरिरहेका छन्, कुदिरहेका छन्। माइतीघर मण्डलाको बिचमा फुल फुलेको छ, ढकमक्क फुल फुलेको छ, सयपत्री फुल फुलेको छ, हरियाली वातावरण छ। अब हामी माइतीघरबाट पुतली सडक जाने बाटो नगइकन हामी अनामनगर सिंहदरबारको दक्षिण गेट तर्फबाट अनामनगर जाँदैछौँ। अहिले यहाँ चाहिँ अँध्यारो छ, केही बेर हामी तपाईँलाई डिस्टर्ब गर्न चाहन्छौँ।
3,
यतिखेर चाहिँ हामी सिंहदरबारको दक्षिण गेट कटेर अनामनगर चोक, अनामनगरको हनुमान थान अगाडि आइपुगेका छौँ। अगाडि तपाईँले देख्नुभयो होला सायद हनुमान थान, अनामनगर चोक। अब यहाँबाट हामी बायाँतर्फ मोडिएर अगाडि बढ्दैछौँ।
3,
अहिले चाहिँ हामी ठ्याक्कै सिंहदरबारको पूर्वी गेट अगाडि आइपुगेका छौँ। यहाँ अनामनगर ग्लोबल आइएमए ब्याङ्कको ब्रान्च र बोता मोमो अगाडि झिलिमिली देख्न सक्नुहुन्छ। हामी यो बाटो निस्केर अहिले हामी बाजेको सेकुवा अगाडि आइपुगेका छौँ। चर्चित 33.5 किलो सुनकाण्ड पछाडि बन्द भएको चाहिँ बाजेको सेकुवा सर्वोच्च अदालतको आदेश पछाडि केही समय अघि मात्रै खुलेको थियो। अहिले हामी त्यो पनि कटेर घन्टेकुलो नजिकै आइसकेका छौँ। हामी यहाँबाट सिधै न्यू प्लाजातर्फ प्रस्थान गर्दैछौँ।
start.
यतिखेर हामी तिहारको रमझम, काठमाडाैंमा तिहार कसरी मनाइन्छ, तिहारको रमझम कस्तो हुन्छ भनेर चाहिँ अवलोकन गर्दै हिँडिरहेका छौँ। यसै क्रममा हामी ललितपुरको कुपन्डोल, काठमाडौँको थापाथली, माइतीघर, अनामनगर हुँदै हामी न्यू प्लाजाबाट पनि क्रस गरिसकेको छौँ। न्यू प्लाजाबाट हामी अलिकति उकालो चढेर दिल्ली बजारतर्फ प्रस्थान गर्दैछौँ। अगाडि देख्न सक्नुहुन्छ यो दिल्ली बजारको यहाँ अध्यागमन कार्यालय भन्छ अगाडि। अब यहाँ निकै रमाइलो रमाइलो रोचक दृश्य देख्न सकिन्छ। निकै रमाइलो छ यहाँ, वास्तविक तिहार लागेको छ यहाँ फिल हुन्छ। ठ्याक्कै हामी अहिले दिल्ली बजारको पिपल बोटबाट अगाडि लागिरहेका छौँ। देख्नुभयो होला तपाईँले, निकै रमाइलो छ, निकै रोमाञ्चक दृश्य छ। हामी तपाईँलाई देखाइरहेका छौँ, निकै रमाइलो रोमाञ्चक, एकदमै हेरिरहँ जस्तो झिलिमिली बत्ती, आहा कति रमाइलो। ठाउँ ठाउँमा स्वागतद्वार बनाइएका छन्, गेट बनाइएका छन्। साँच्चीकै तिहार यहाँ लागेको छ। यहाँ ठाउँ ठाउँमा फोटो खिच्ने, सेल्फी खिच्नेहरूको भिडभाड उत्तिकै छ। यहाँ तिहारको अवसरमा झिलिमिलीको अगाडि बसेर फोटो खिच्नका लागि चाहिँ युवा युवतीहरू लालायित देखिएका छन्। निकै रमाइलो छ। अझै योभन्दा पनि अझै रमाइलो चाहिँ हेर्नै बाँकी छ है। हामीलाई कृपया हेरिराख्नु होला, केही बेर हेरिराख्नु होला, योभन्दा धेरै रमाइलो छ। म अगाडि बढ्दैछु। अहिले ठ्याक्कै हामी दिल्ली बजारको यो अपार्टमेन्ट अगाडि छौँ। यहाँबाट सिधै पुग्दैछौँ केही बेरमै। तपाईँहरूले दिल्ली बजारको निकै रमाइलो र रोमाञ्चक दृश्यहरू देख्नुभयो। अब योभन्दा अझै रमाइलो हेर्नै बाँकी छ। यो चाहिँ योभन्दा पनि धेरै नै रमाइलो छ मैती देवीमा। हामी तपाईँलाई भिडियो बनाइदिन्छौँ। अहिले चाहिँ म दिल्ली बजारको चारखालतर्फ मोडिरहेको छु। अहिले हामी चारखाल मालको कार्यालय अगाडि आइपुग्यौँ। आरोपित।
रिस्टार्ट।
अहिले चाहिँ हामी दिल्ली बजार कटेर ज्ञानेश्वर आइसकेका छौँ। ज्ञानेश्वरमा निकै रमाइलो देखिँदैछ। ठाउँ ठाउँमा घरहरूमा चाहिँ झिलिमिली बत्तीहरू लगाइएको छ, तर त्यति निकै रमाइलो भन्ने खालको चाहिँ देखिँदैन। यद्यपि केही घरहरूमा झिलिमिली भएको देख्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ। विशेष रमाइलो चाहिँ मैती देवीमा छ। मैती देवी नै लागेको। आहा, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। ल हामी चाहिँ यहाँबाट अब ओह्रालो लाग्दैछौँ। अब यहाँ मैती देवी केही बेरमै पुग्न लागिसक्यौँ है हामी। अब अगाडिको मोडबाट हामी मैती देवीतर्फ चाहिँ मोडिने हो। त्यस पछाडि रमाइलो झिलिमिली निकै रमाइलो छ, आनन्द आउँदो, हेरिरहँ बसिरहँ जस्तो रमाइलो छ। ठ्याक्कै मोडबाट मोडिने कोसिस गरिरहेका छौँ। अब यहाँबाट हामी मोडियौँ, अब सुरु भयो रमाइलो। हेर्नुहोस् ल कति धेरै रमाइलो छ। झिलिमिली झिलिमिली झिल्ला के के मिल्ला भन्ने जस्तै छ। Wow, very nice, very grateful. अरे वाह, भेरी नाइस प्यालेस। झिलिमिली माला पूजा अन्य कार्यालय छ। यहाँ निकै रोमाञ्चक रोमाञ्चक एकदम रमाइलो तिहार चाहिँ यहाँ देख्न सकिन्छ। दिपावली कसरी गर्ने भन्ने विषय चाहिँ यहाँ देख्न सकिन्छ। अहिले हामी मैती देवीको मन्दिर, मैती देवी मन्दिरमा, काठमाडौँको मैती देवी मन्दिर हो। निकै झिलिमिली देख्न सकिन्छ। मान्छेहरूको आवत जावत उत्तिकै छ। अहिले रातिको 9 बजिसक्यो र पनि चाहिँ मान्छेको आवत जावत निकै बाक्लो छ। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू पातलो कुदिरहेको छ, मोटरसाइकलमा मान्छेहरू आइराख्नु भएको छ। निकै रमाइलो छ। मान्छेहरू दर्शन गर्ने, फोटो खिच्ने क्रम जारी छ। यो चाहिँ मैतीदेवी मन्दिर हो। म मैतीदेवी मन्दिरतर्फ भित्र प्रवेश गर्दैछु। निकै रमाइलो छ। माथि बलेको जम्मै झिलिमिली बत्ती, आहा। मैती देवीको मुख्य मन्दिर हो। मन्दिर वरिपरि निकै झिलिमिली छ। यहाँ फोटो खिच्नेको उस्तै भिड छ। निकै निकै नै रमाइलोसँगले तिहार मनाइराखिएको छ। भाइ, क्यान्टिन कति रुपियाँ हो? कति रुपियाँ?
दुइटाको 50।
एउटाको 50? एउटाको 50? ल ल।
3।
हामी मैतीदेवी मन्दिरबाट अगाडि बढिरहेको छौँ। निकै रमाइलो दृश्य यहाँ देख्न सकिन्छ। नजिकै मिठाई पसलहरूमा पनि उत्तिकै भिड छ। यहाँ ठेलावाला मोमो पनि खान पाइने रहेछ, चाउमिन पनि खान पाइने रहेछ, चटपटे पनि खान पाइने रहेछ। रातको 9 बजिसक्दा पनि यहाँ निकै रोमाञ्चक र रमाइला दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। तिहार कसरी मनाइन्छ, काठमाडौँको कुन ठाउँमा कसरी तिहार मनाइन्छ भन्ने विषयमा यहाँका समुदायहरू जुटेका छन्, यहाँ खर्च गरेका छन्। यहाँको क्लबले, स्थानीय क्लबले पैसा उठाएर खर्च गरेको छ। स्थानीय क्लबले पैसा उठाएर आवश्यक मात्रामा चाहिँ गर्नुपर्ने खर्चहरू गरेको छ। झिलिमिली समाज राम्रो बनाउनको लागि चाहिँ रकम खर्चिएको देख्न सकिन्छ, होइन त? रोकौँ।